उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
नमस्कार। स्थानीय संचारमा नयाँ आयाम तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकी पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले विभिन्न समय र सन्दर्भमा जानकारीमूलक विषयवस्तुहरू लिएर आउने गर्दछौँ। त्यसै सन्दर्भमा आज गुरु पूर्णिमाको सन्दर्भमा कुराकानी गर्नका लागि सँगै गल्याङ नगरपालिकाको शिक्षा शाखा अन्तर्गत रहेर यसले गरेका विभिन्न सकारात्मक र राम्रा पक्षहरूका सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग यति बेला हुनुहुन्छ गल्याङ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख आदरणीय गुरु केदारराज आचार्यज्यू। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद टीकाराम सर।
आराम हुनुहुन्छ?
आराम छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि हामी नगरपालिकामा यही नगरपालिकाको शिक्षालाई कसरी व्यवस्थित बनाउने भन्नेतर्फ सोचिरहेका छौँ। यो कोभिड-19ले हामीलाई अत्यन्त अप्ठ्यारो बनाइरहेको परिस्थिति छ।
हजुर।
विद्यालय हामीले खुलाउन सकेका छैनौँ र विद्यार्थीहरूको पठन पाठनलाई निरन्तरता दिन र विद्यार्थीहरूलाई शिक्षक, विद्यालय र नगरपालिका हामी सँगसँगै छ भन्ने अनुभूति दिलाउनको लागि वैकल्पिक शिक्षण सिकाइका कार्यक्रमहरूको योजना निर्माण गर्ने, त्यसलाई कार्यान्वयन गराउने र हाम्रा विद्यार्थीहरूलाई मनोसामाजिक रूपमा सबल बनाउने र नगरपालिका, शिक्षक र विद्यालयहरू हाम्रो साथमा छ भन्ने अनुभूति गराउनेतर्फ हामी लागिरहेका छौँ टेकराम सर।
आज विशेष रूपमा गुरु पूर्णिमा र हाम्रो स्टुडियोमा आज गुरुलाई नै पाएका छौँ। यो विशेष सन्दर्भमा यो गुरुको अर्थ के हो त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
सर्वप्रथम त म मेरा आदरणीय गुरुहरूप्रति पनि म सम्झनासहित नमन टक्र्याउन चाहन्छु। गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परमब्रह्म तस्मै श्री गुरुभ्यो नमः भन्ने गुरुहरूको जुन सम्मानपूर्ण मन्त्रोच्चारण गर्दै सम्पूर्ण मेरा गुरुहरूलाई म सर्वप्रथम त नमन गर्न चाहन्छु।
हजुर
र गुरु शब्दको तात्विक अर्थ अँध्यारोबाट उज्यालोतर्फ लैजाने व्यक्ति नै गुरु हो।
हजुर।
हामी हाम्रो मानवीय जीवन विभिन्न कारणले गर्दा अँध्यारोतर्फ रहिरहेको छ र त्यो अँध्यारोमा रहेको जीवनलाई उज्यालोतर्फ लैजाने, उज्यालो बनाउने, जीवनलाई सरल, सहज र आनन्ददायी बनाइदिने व्यक्ति नै गुरु हुनुहुन्छ। र हामी सबैले गुरुहरूलाई आज गुरु पूर्णिमाको दिनमा कोटि कोटि वन्दना गर्न पनि म चाहन्छु।
कस्ता व्यक्ति गुरु बन्न सक्छन्?
गुरु बन्नको लागि दुईटा महत्त्वपूर्ण पक्ष आवश्यक मानिन्छ। दुईटा विशेषता गुरुहरूमा हुनुपर्छ।
हजुर
सबभन्दा पहिलो विशेषता भनेको गुरु चाहिँ श्रोत्रिय हुनुपर्छ र दोस्रो विशेषता भनेको ब्रह्मनिष्ठ हुनुपर्छ।
हजुर।
गुरुमा दुईटा विशेषता आवश्यक पर्छ मुख्य रूपमा। अरू विविध पक्षहरू त छन्, तैपनि मुख्य विशेषता भनेको गुरु हुनका लागि, गुरु योग्यतम गुरु ठहरिनको लागि श्रोत्रिय र ब्रह्मनिष्ठ हुनुपर्ने मुख्य आवश्यकता छ।
यो श्रोत्रिय र यो ब्रह्मनिष्ठ भन्ने यी दुई शब्दहरूलाई अझै प्रष्ट रूपमा प्रश्न पारिदिनुहोस् न।
हजुर, श्रोत्रिय भनेको अब हाम्रा विविध शास्त्रहरू छन्, हाम्रो जीवनसँग सम्बन्धित विविध शास्त्रहरू छन्, न्याय सम्बन्धी शास्त्रहरू छन्, तर्क सम्बन्धी छन्, आयुर्वेद सम्बन्धी छन्, विभिन्न विद्याहरू समक्ष सम्बन्धी शास्त्रहरू छन्। ती शास्त्रहरूलाई समयानुकूल रूपले पारङ्गत भएको श्रोत्रिय शास्त्रहरूको ज्ञान भएको र शास्त्र ज्ञान मात्र भएर भएन, त्यसलाई सिकाउन सक्ने पनि क्षमता, प्रविधि, विधि भएको व्यक्ति नै त्यो श्रोत्रिय व्यक्ति हो।
हजुर।
त्यस्ता व्यक्तिहरूबाट नै शिक्षण र सिपलाई सजिलैसित हस्तान्तरण गर्न उहाँहरूमा क्षमता हुनुपर्छ भनेर नै त्यस्तालाई श्रोत्रिय भनिएको। र त्यस्तै ब्रह्मनिष्ठ भनेको अब हामीले यो जगतमा ब्रह्म भन्ने बित्तिकै हामी सबैले आकलन गर्न सक्छौँ, यो चराचर जगतलाई सञ्चालन गर्न सक्ने र यहाँभित्र रहेका राम्रा र सबल पक्षहरूलाई ग्रहण गर्न सक्ने र नराम्रा पक्षहरूलाई दबाउन सक्ने ब्रह्मनिष्ठ, जहाँ पनि नीति र विधि, न्याय, विवेकलाई प्रयोग गर्न सक्ने व्यक्ति नै त्यो ब्रह्मनिष्ठ हो। गुरु कहिल्यै पनि ब्रह्मनिष्ठ बनेन, न्यायिक बनेन, त्यसपछि सबल बनेन, सक्षम बनेन र विवेकी बनेन भने सिक्ने विद्यार्थी होस् अथवा सिकारु होस्, त्यसले सही सिकाइ गर्न सक्दैन। त्यसकारणले गुरुहरूका प्रमुख विशेषता दुईटा हुन्, एउटा श्रोत्रिय र अर्को ब्रह्मनिष्ठ हो। र यो जीवन र जगतलाई चिनाउने ब्रह्मनिष्ठले जीवन र जगतलाई पनि चिनाउँछ र जीवनमा के गर्न हुन्छ र के गर्न हुँदैन भनेर सजिलैसित जीवनका आयामहरूलाई खुलाइदिने व्यक्ति नै ब्रह्मनिष्ठ व्यक्ति भनेर सामान्य भाषामा हामीले बुझ्नुपर्छ।
गुरु हुनका लागि के के गुण आवश्यक पर्ने हुन्?
मैले भनिहालेँ नि त, गुण भन्ने बित्तिकै त अब धेरैहरू पर्छ, मुख्य चाहिँ यिनै दुईटा गुणहरू हुन्।
हजुर हजुर
गुरुका गुणहरू श्रोत्रिय र ब्रह्मनिष्ठ हुनुपर्छ।
हजुर। जस आज विशेष रूपमा गुरु पूर्णिमाको सन्दर्भमा मैले जोडेँ र म फेरि यहाँसँग सम्बन्धित शाखामा जोडिन चाहन्छु। गल्याङ नगर शिक्षा युवा तथा खेलकुद शाखाको छोटो परिचय गराइदिनुहोस् न।
अब यो संघीयता सँगसँगै स्थानीय तहमा शिक्षालाई व्यवस्थापन गरिसकेपछि संविधानले स्थानीय तहमा नै शिक्षाको व्यवस्थापन 1 देखि 12 सम्मको अधिकार स्थानीय तहलाई दिइसकेपछि हरेक गाउँपालिका र नगरपालिका र महानगरपालिकामा शिक्षाको छुट्टै व्यवस्थापन गर्ने शाखा निर्माण भएको छ।
हजुर
त्यही शाखा अन्तर्गत नै नगरपालिकाभित्रका 1 देखि कक्षा 12 सम्म चलेका विद्यालयहरूको व्यवस्थापन गर्ने जिम्मेवारी र दायित्व स्थानीय तहलाई नै छ र त्यो त्यसै अन्तर्गत हाम्रो नगरपालिकामा पनि त्यो जिम्मेवारी छ।
हजुर
हामीसित स्थानीय तहमा, हाम्रो स्थानीय तहमा सामान्यतया सामुदायिकतर्फ 63वटा स्कुल छन् र संस्थागततर्फ 10वटा संस्थागत विद्यालयहरू सञ्चालन भइरहेका छन्।
हजुर हजुर
तीमध्येमा हाम्रो रामदीमा एउटा गुरुकुल सञ्चालन भएको छ, रामनदी धाम गुरुकुल पनि सञ्चालन भएको छ र हामी तिनै विद्यालयहरूको लागि आवश्यक पर्ने शैक्षिक नीति तय गर्ने, कानुनहरू निर्माण गर्ने र तिनलाई सहजीकरण र व्यवस्थापन गर्ने काम चाहिँ हामीले अहिलेसम्म गरिरहेका छौँ।
हजुर हजुर। यो शाखाको सेवा सुविधाको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हामीले दिने सेवा सुविधाको सन्दर्भमा अब सामान्यतया शिक्षकहरूका पिरमर्कारलाई सम्बोधन गर्ने, गुनासाहरूलाई सम्बोधन गर्ने, निकासा व्यवस्थापन गर्ने, समयमा निकासा व्यवस्थापन गर्ने, विद्यार्थीहरूका पाठ्यपुस्तक, छात्रवृत्ति लगायतका सेवाहरूलाई पनि समयमा विद्यालयतर्फ पठाउने र अनि विद्यालयले गरेका काम कारबाहीहरूलाई नीतिसङ्गत, शिक्षा नीति नियमसङ्गत छन् कि छैनन् भनेर त्यसलाई आकलन गर्ने र भएका ठाउँमा त्यसलाई थप अझ राम्रो गर्न प्रयास गर्ने, प्रोत्साहन गर्ने र नभएका ठाउँमा त्यसलाई सुधारका लागि काम गर्ने नै हाम्रो मुख्य कर्तव्य हो र त्यसमा हामी नियमित रूपमा लागेका छौँ र हामीलाई अहिलेसम्म सन्तोष पनि छ।
हजुर हजुर हजुर। यो विश्व यति बेला कोरोना भाइरस कोभिड-19बाट प्रभावित छ र नेपाल पनि अछुतो भइरहेको छैन र गल्याङमा पनि यसको प्रभाव परिरहेको छ। यसको सन्दर्भमा गल्याङमा के कस्ता खालको प्रभाव पर्यो, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
अब अहिलेको कोभिड-19ले विश्वभरि नै प्रभाव पारिरहेको छ। त्यो प्रभाव अन्तर्गत हामी हाम्रो नेपालमा पनि हामी प्रभावित भइरहेका छौँ र हाम्रा विद्यालयहरू हामी नियमित रूपले सञ्चालन गर्न सकेका छैनौँ। विद्यालयहरू नियमित रूपले सञ्चालन हुन नसक्दा हाम्रा विद्यार्थीहरूका शिक्षण सिकाइ क्रियाकलापहरू त्यति जस्तो पहिला विद्यालयबाट हुन्थ्यो त्यो हुन सकेको छैन। तैपनि हामीले विद्यार्थीहरूलाई विद्यालय र नगरपालिका सँगसँगै छ, व्यवस्थापन समितिसँग हामीसँग सँगसँगै छ भन्ने बोध गराउनका लागि शिक्षक हाम्रो साथी भन्ने हामीले कार्यक्रम पनि सञ्चालन गरेको हो।
हजुर
हामीले गरिसकेका छौँ त्यो कार्यक्रम।
हजुर
र हामीले नगरपालिकाभित्रका स्थानीय तहका प्राथमिक, आधारभूत तथा माध्यमिक तहका विद्यालयहरूका प्रधानाध्यापकहरूको 4 चरणमा बैठक गऱ्यौँ यो लकडाउनको पिरियडमा।
हजुर हजुर
ती बैठकहरूलाई हामीले अत्यन्त सामाजिक दूरी कायम गरेर 4 ठाउँमा, पहिला हामीले एक ठाउँमा मात्रै गर्थ्यौँ भने हामीले 4 ठाउँमा बैठकहरू सञ्चालन गऱ्यौँ।
हजुर
प्रधानाध्यापकज्यूहरूको बैठक राखेर विद्यार्थीहरूको पठन पाठनलाई मुख्य रूपले ध्यान दिने, अझ त्यो समयमा पनि विद्यार्थीहरूमा कोभिडबाट आएको त्रास, अभिभावकहरूमा देखिएको त्रास, त्यसलाई हटाउनु पनि शिक्षा क्षेत्रका हामी बुझेका व्यक्तिहरूको दायित्व हो भनेर हामीले प्र मिटिङ मार्फत सम्पूर्ण शिक्षकहरूलाई अनुरोध गऱ्यौँ। व्यवस्थापन विद्यालयले गरेको छ र शिक्षकहरू गएर हरेक टोल टोलमा जानुभएको छ, कोभिडको बारेमा विद्यार्थीहरूलाई जानकारी दिनुभएको छ, यसका लक्षणहरूको बारेमा, यसबाट अपनाउनु पर्ने सुरक्षाका उपायहरूका बारेमा पनि हामीले विद्यालय मार्फत हाम्रा विद्यार्थीहरूसँग पुर्याएका छौँ। त्यसका हामीसँग अत्यन्त नमुना योग्य कामहरू पनि हाम्रा ठाउँमा भएका छन् भन्ने कुरो हामीले गर्वका साथ यो नगरपालिकामा भन्न सक्छौँ र ती उदाहरणहरू हामीसित पनि छन्। र अब अहिले शिक्षण सिकाइका सन्दर्भका कुराहरूलाई पनि हामीले नेपाल सरकारले दिएको निर्देशनलाई पालना गर्दै विद्यार्थीलाई भर्ना गर्ने, सामाजिक दूरी कायम गर्दै विद्यार्थी भर्ना गर्ने, पाठ्यपुस्तकको व्यवस्थापन गर्ने, छात्रवृत्तिको व्यवस्थापन गर्ने कामहरू पनि हामीले निरन्तर रूपमा गरिराखेका छौँ। र त्यसको लागि सबभन्दा मुख्य कुरो हामीले अपनाएको सुरक्षा र सामाजिक दूरीलाई कायम गरेका छौँ। यसमा हामी ढुक्क छौँ र हाम्रा विद्यार्थीहरूलाई पनि हामीले खुसी राख्ने मनोसामाजिक परामर्शका कार्यक्रमहरू सञ्चालन गरेका छ नगरपालिकाले।
हजुर
त्यसबाट पनि हामीले ठाउँ ठाउँमा अब पनि हाम्रा कार्यक्रमहरू सञ्चालन हुँदैछन्। र विद्यार्थीलाई अहिलेको मुख्य आवश्यकता भनेको के हो भने कोभिडले पारेको प्रभाव, यसले हामीलाई दिएको चुनौती र यसबाट हामीले सिक्ने अवसरहरू पनि के छन् त, यसबाट हामीले के ज्ञान गर्न सक्छौँ भनेर पनि हामीले अहिले टोल टोलमा शिक्षकहरू मार्फत यी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र जानकारी गराइरहेका छौँ।
हजुर, शिक्षक मेरो साथी अभियानले के कति रूपमा प्रभावकारिता पाएको छ? यसरी शिक्षकहरू टोल टोलमा घर घरमा पुग्दाखेरि उहाँहरूले के कस्तो खालको प्रतिक्रिया ल्याउनु भएको छ या कुनै समस्या छ छैन, यसको सन्दर्भमा अझै थप प्रश्न पारिदिनुहोस् न।
समस्या त अब नियमित विद्यालय सञ्चालनकै समस्या कुरा गर्नुहुन्छ सबै अभिभावकज्यूहरूले पनि, जनप्रतिनिधिहरूले र हामीले पनि नियमित विद्यालय सञ्चालनकै प्रमुख समस्या देखिएको छ।
हजुर हजुर हजुर
अब यो समस्यालाई राष्ट्रिय रूपमा निराकरण नभइकन हामीले विद्यालय खोल्न सक्ने सम्भावना त हाम्रो पनि छैन।
हजुर
तैपनि वैकल्पिक रूपमा शिक्षण सिकाइका क्रियाकलापहरू सञ्चालन गर्दाखेरि हाम्रा आदरणीय जनप्रतिनिधिज्यूहरूले पनि अत्यन्त ठूलो सहयोग गर्नुभएको छ हामीलाई।
हजुर
हामीले वडागत रूपमा उहाँहरूलाई सम्बोधन गरेका छौँ, सम्पर्क गरेका छौँ र उहाँहरू मार्फत विद्यार्थीहरूलाई गरिएका क्रियाकलाप र सबभन्दा ठूलो गुनासो विद्यालय कहिले सञ्चालन हुन्छ भन्ने हो। त्यसलाई हामीले भनेका छौँ यो जुन अवस्था छ महामारीको अवस्था, यो सम्पन्न भइसकेपछि हाम्रा पढाइहरू नियमित क्रियाकलापहरू हामी सञ्चालन हुन्छन् र अहिले सामाजिक दूरी कायम राखेर अब हजुरले देख्नुभयो होला, तपाईँ एउटा पत्रकार भएको नाताले पनि विभिन्न स्ट्याटसहरूमा, फेसबुकहरूमा हाम्रा विद्यालयहरूले राखेका विभिन्न चौतारीमा बसेर, आमा समूहका भवनमा बसेर शिक्षण सिकाइ गरेका लाइभ पानाहरू पनि तपाईँहरूले पनि हेर्नु भएको छ। इभन धेरै विद्यालयहरूबाट त्यस्ता हाम्रा आएका छन्।
हजुर हजुर
तैपनि गुनासो के रहन्छ भने यो कहिले सम्पन्न हुन्छ, कहिले पढाइ गर्ने हो भन्ने कुराहरू पनि छन् र केही संस्थागत विद्यालयका अझ बढी समस्याहरू देखिएका छन्।
हजुर हजुर
संस्थागत विद्यालयका सन्दर्भमा शिक्षण सिकाइका अलावा शिक्षकहरूको एउटा पेसागत सुरक्षाको कुरो अनि शैक्षिक वेतनका कुराहरू यो केही अप्ठ्यारोको रूपमा देखिएको छ। अब यसलाई पनि राज्यले एउटा नीति बनाएर जानुपर्ने हामीले पनि महसुस गरेका छौँ। सबै शिक्षकहरू समान हुन्, संस्थागतमा पढाउने, सामुदायिकमा पढाउने सबै शिक्षकहरू पनि समान हुन्, उहाँहरूको पनि अधिकारको सुरक्षित हुनुपर्छ भन्ने हामीलाई पनि लागेको छ र राष्ट्रले पनि त्यसमा केही छलफल गर्ला, अब नीति बनाउला, हामी त्यही नीति पर्खेर बसेका छौँ र हाम्रो तर्फबाट हामीले गर्ने कामहरूलाई आफ्नो प्रयासले भ्याएसम्म हामीले गर्दै गएको अनुभूति हामीलाई भएको छ।
हजुर। जस यति बेला हामीले शिक्षा शाखा प्रमुखलाई पाइरहँदा भर्खर मात्रै एउटा आर्थिक वर्ष सकिएर अर्को नयाँ आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र बजेट तर्जुमा विनियोजन पनि भइसकेको छ। यस सन्दर्भमा गल्याङ नगरपालिकाले यो विद्यार्थीहरूका लागि, विद्यालयहरूका लागि कस्तो खालको नयाँ कार्यक्रमहरू ल्याएको छ, त्यहाँ के कस्ता खालका योजनाहरू समेटिएका छन्, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हामी अहिले यो अवस्थामा छौँ। यो अवस्था हुँदाहुँदै पनि, यो महामारीको अवस्था हुँदाहुँदै पनि हामीले हाम्रा शिक्षाका नीति तथा कार्यक्रमहरूलाई पारित गरिसकेको छ, बजेट पनि पारित भइसकेको छ।
हजुर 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 हजुर
त्यो अवस्थामा अब शिक्षालाई कसरी व्यवस्थित बनाउने र कसरी व्यवहारिक बनाउने र विद्यार्थीलाई सिकेको सिकाइलाई कसरी थायी बनाउने खालका सिकाइका नीतिहरू हामीले कायम गरेका छौँ मुख्य रूपमा।
हजुर हजुर
र विद्यार्थी सहयोगका कुराहरू, शिक्षण सहयोगका कुराहरू समावेश हुनेछन्। त्यस्तै अब विद्यार्थीका शैक्षिक सामग्री निर्माणका कुराहरू, शैक्षिक विद्यालयमा पुस्तकालयका व्यवस्थापन, खानेपानीका व्यवस्थापन र घेराबारका व्यवस्थापनहरू, यसका व्यवस्थापनहरूलाई पनि भौतिक व्यवस्थापनलाई हामीले दिएका छौँ। र यो सँगसँगै यो अवस्थामा हामीले शिक्षण सिकाइलाई अझ थप प्रभावकारी बनाउन शिक्षकका पेसागत ट्रेनिङहरू पनि हामीले सञ्चालन गरेका छौँ। यही महामारीको अवस्थामा हामीले विभिन्न विषयका भर्चुअल ट्रेनिङ पनि सञ्चालन गऱ्यौँ।
हजुर
जुम आइडीबाट हामीले त्यो ट्रेनिङ पनि सञ्चालन गरेका छौँ। 7 दिने ट्रेनिङ सञ्चालन गरियो यसबाट। र ती नीतिगत कुराहरूलाई हामीले अनलाइन ट्रेनिङका कुराहरूलाई पनि अब हामीले विशेष जोड दिनुपर्छ कि अब यो अवस्था लामो समयसम्म रह्यो भने अब नगरपालिकाले पनि त्यसको लागि अब डेटाहरू, इन्टरनेट डेटाहरू टिचरहरूलाई व्यवस्थापन गर्ने, विद्यार्थीहरूको लागि व्यवस्थापन गर्ने, यी नीतिहरूलाई पनि हामीले शिक्षाका नीतिहरूमा राखेका छौँ।
हजुर
र मुख्य कुरो हाम्रो गुणस्तर सुधार, विद्यालयका भौतिक निर्माणका कुराहरू पनि हाम्रा कमजोर अवस्था भएको हुनाले यी विषयवस्तुहरू हामीले समावेश गरेका
हजुर। यो पछिल्लो समयमा गल्याङ नगरपालिका शिक्षा शाखाले के कस्ता कामहरूलाई अगाडि बढाउँदैछ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
छौँ। मुख्य कुरो अब अहिले हामीले नीतिगत कार्यक्रममै राखेका best teacher for class 1, best management for class 1 को नीति पनि हामीले लिएका छौँ।
हजुर
र हरेक विद्यालयहरूमा आइसिटीको व्यवस्थापन गर्ने, प्राथमिक तहमा आइसिटीको व्यवस्थापन गर्ने अहिले हाम्रो कार्यक्रम छ। कमसेकम एउटा कम्प्युटर, एउटा प्रिन्टर भए पनि व्यवस्थापन गर्ने।
हजुर
अनि वडाहरूलाई हामीले अनुरोध गरेका छौँ, वडाहरूबाट विभिन्न विद्यालयमा इन्टरनेट सुविधाको व्यवस्थापन गरिएको छ।
हजुर
त्यस्तै राम्रो शिक्षकलाई कक्षा 1 मा व्यवस्थापन गर्ने, कुशल शिक्षकलाई कक्षा 1 मा व्यवस्थापन गर्ने र कक्षा 1लाई अत्यन्त राम्रो बनाउने अनि आगामी वर्षबाट कक्षा 2, 3 हुँदै लैजाने हामीले एउटा त्यो नीति पनि तय गरेका छौँ।
हजुर
र समग्र रूपमा शिक्षाका कार्यक्रमलाई प्रदेशबाट पनि यो नगरपालिकामा धेरै राम्रो व्यवस्थापन भएको छ, योजनाहरू परेका छन् भौतिक निर्माणका, घेराबारका र इसिटी व्यवस्थापनका कुराहरू पनि परेका छन् र यिनै सेरोफेरोमा हाम्रो नीति तथा कार्यक्रम पनि रहेको छ, राम्रो कार्यक्रम छ।
हजुर हजुर। जस यहाँले धेरै लामो समय बसेर एवं चाहिँ छोटो समयमा पनि धेरै विद्यालयहरू अध्ययन अवलोकन गरिसक्नु भएको छ र गल्याङका समग्र विद्यालयहरूको अवस्था के पाउनु भएको छ यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
हामीले आउने बित्तिकै पनि दुई चारवटा कुराहरूलाई हामीले नीति बनाएका थियौँ।
हजुर
मुख्य रूपमा कस्तो भने बेस्ट टिचरको क्लास 1 मा लागू गर्ने, अनि सबै विद्यालयहरूलाई आइसिटीको मैत्रीपूर्ण बनाउने र सरसफाइयुक्त कक्षा कोठाको र खानेपानीको व्यवस्थापन गर्ने भन्ने हामीले कार्यक्रम राखेका थियौँ।
हजुर हजुर हजुर
त्यो कार्यक्रम अन्तर्गत अहिले धेरै विद्यालयहरूमा 60% जस्तो विद्यालयहरूमा ती सामान्यका केही पूर्वाधारहरू पुरा भएका छन्।
हजुर
अब हामीले पुरा गर्न त सकेका छैनौँ, अब त्यो हामीलाई कमजोरी पनि छ, कठिनाइ पनि छ, तर हामी बिस्तारै स्थानीय सरकार लागि परेको छ र लाग्छ पनि र पुरा गर्छ पनि।
हजुर हजुर
कतिपय विद्यालयहरूका माग अहिले सुनवाई भएका पनि छन्, त्यही अन्तर्गत हामी अगाडि बढेका छौँ।
हजुर। शैक्षिक र भौतिक अवस्थालाई यहाँले कसरी निहाल्नु भएको छ?
अब शैक्षिक र भौतिक अवस्थाको कुरो गर्दाखेरि हामीले कक्षा 3 को, कक्षा 5 र कक्षा 8 को सिकाइ उपलब्धि परीक्षा एचिभमेन्ट टेस्ट पनि हामीले लिएका छौँ।
हजुर।
एचिभमेन्ट टेस्टलाई हामीले लिएका छौँ र यसको सन्दर्भमा विभिन्न विद्यालयहरूबाट एचिभमेन्ट टेस्टका हामीले रिजल्ट एनालाइसिस गरिसकेका छौँ। रिजल्टमा गत सालका भन्दा अब कोही विद्यालयहरूको राम्रो आएको छ, अब कोही विद्यालयहरूको कन्स्टेन्ट देखिएको छ र कुनैको घटेको पनि छ। अब विद्यार्थी सङ्ख्याको अवस्था र विद्यार्थीको सिकाइ उपलब्धि, शिक्षकको अलिकति त्यो ट्रान्जेक्सनले गर्दा पनि केही समस्या देखिएका होलान्। समग्र रूपमा सिकाइ उपलब्धिमा गत सालको भन्दा केही सुधार भएको हामीले अनुभूति गरेका छौँ। 2% जति बढेको हामीले अनुभूति गरेका छौँ र कक्षा 8को पनि हामीले उपलब्धि परीक्षा लिएका छौँ।
जस केदार गुरु आइसकेपछि,
उपलब्धि परीक्षाले के देखाएको छ भने हाम्रो शिक्षण सिकाइको अवस्था सुधार भएको हामीलाई अनुभूति भएको छ।
हजुर, जस केदार सर आइसकेपछि जुन यो आधारभूत 1-8 एवं मावि तहका विद्यार्थीहरूसँग हाजिर जवाफ प्रतियोगिता, विभिन्न प्रतियोगितात्मक रूपमा पनि कार्यक्रमहरू भए, यो जुन कक्षा 8का अनि छुट्टै एचिभमेन्ट खालका परीक्षाहरू पनि भए भन्ने कुराहरू पनि आएको छ। यहाँको शाखाले, यहाँको नेतृत्वले जुन काम गरिरहेको छ त्यसमा तपाईँलाई कस्तो लागिरहेछ?
शिक्षाले जहिले पनि नवप्रवर्तनका कामहरू गर्नुपर्छ, इनोभेसनका कामहरू गर्नुपर्छ।
हजुर
त्यो इनोभेटिभ कामहरू गर्ने कुरामा हामी दत्तचित्त छौँ र विद्यालयहरूलाई हामीले एउटा उत्कृष्ट सिकाइको थलो बनाउने हाम्रो प्रयास हो।
हजुर
विद्यालय डरलाग्दो होइन, विद्यार्थीको लागि रहर लाग्दो। विद्यालय विद्यार्थीका लागि डरलाग्दो होइन, रहर लाग्दो, हामीले यो नारा कायम गरेका पनि छौँ।
हजुर
होइन, विद्यालय रहर लाग्दो बनाऊँ, डरलाग्दो होइन, र सिकाइका वातावरणलाई सहज बनाऊँ, बालमैत्री ढङ्गले शिक्षण सिकाइका क्रियाकलापहरू सञ्चालन गरौँ भन्ने नै हाम्रो सबै विद्यालयहरूमा त्यो ध्येय हो। त्यही पुरा गर्नको लागि विविध ठाउँमा कस्ता कस्ता शिक्षण सिकाइ छन्, के प्रविधिहरूको प्रयोग गरेका छन् भनेर हामीले हेर्नको लागि गत साल एउटा शैक्षिक भ्रमणको कार्यक्रम पनि हामीले आयोजना गरेका छौँ। शिक्षा समितिका पदाधिकारीज्यूहरू, प्रधानाध्यापकज्यूहरूको, माध्यमिक र निम्न माध्यमिक तहका प्रधानाध्यापकज्यूहरूको हामीले शैक्षिक भ्रमण पनि कार्यक्रम सञ्चालन गरेका थियौँ।
हजुर
ती शैक्षिक भ्रमणबाट पनि धेरै नै सिकाइ भएको हामीले अनुभूति गऱ्यौँ र सिकाइ पश्चात आइसकेपछि हामीले त्यसको समीक्षा पनि गऱ्यौँ र कुन कुन विद्यालयहरूले के के काम गर्ने भनेर उहाँहरूले आफ्नो एउटा कार्यविधि पनि तयार गर्नुभयो र अधिकांश विद्यालयहरूले नमुना योग्य काम पनि गर्नुभएको छ।
हजुर
विभिन्न विद्यालयबाट सिकेर आएर अब दुई चारवटा हाम्रा विद्यालयहरू छन्, तिनले आइसिटीमा अत्यन्त राम्रो गरेका छन्।
हजुर
आइसिटीबाटै कक्षा कोठामा शिक्षण सिकाइ गरेका छन्। विद्यालयले कृषिको कार्यक्रम अगाडि बढाएको छ, नमुना करेसाबारीका कार्यक्रमहरू सञ्चालन गरेका छन्।
हजुर
यी हाम्रा विद्यालयहरूले गरेका छन्। अनि अभिभावक परिचालनको पाटो पनि अत्यन्त राम्रो देखिएको छ।
हजुर। यहाँको परिभाषामा यो बालमैत्री विद्यालय कस्तो विद्यालयलाई भनिन्छ?
बालमैत्री विद्यालय भन्ने बित्तिकै सजिलो अर्थमा हामीले बुझौँ कि बालबालिकाको लागि अत्यन्त रहर लाग्दो, सबै चिजहरू बालबालिकाको अनुरूप उपयुक्त भएको विद्यालय नै हामीले बालमैत्री विद्यालय भनौँ।
हजुर हजुर हजुर
तर यसलाई सिद्धान्तले के भन्छ भने बालमैत्री भन्ने बित्तिकै बच्चासँग प्रभावकारी भएको पाठ्यक्रम हुनुपर्छ।
हजुर
बच्चा खोज्ने विद्यालय पनि हुन्छ, हैन?
हजुर हजुर
बच्चालाई आफूले पढाइसकेको विद्यार्थी भर्ना भरेर र पढिसकेर आफ्नो विद्यालयको तह पार गरेर गइसक्यो भने पनि त्यो विद्यार्थीको रेकर्ड राखिराखेको हुन्छ कि आफूले पढाएको विद्यार्थी कहाँ पुगिसक्यो, त्यसको अवस्था के छ, कुन प्रगति गर्दैछ भनेर पनि विद्यार्थीलाई चासो राखेको छ, हैन?
हजुर
Child centre school, child seeking school पनि भन्छ।
हजुर हजुर।
अनि त्यसपछि विद्यालयले स्वास्थ्य र पोषणका कुराहरूलाई ध्यान दिएको हुन्छ।
त्यसमा स्वास्थ्य, खानेपानी, पोषणका कुराहरूलाई ध्यान दिएको हुन्छ। र मुख्य कुरो विद्यार्थी केन्द्रित पाठ्यक्रम हुन्छ। विद्यार्थीले खोजेको सिकाइको अवधारणा अनुरूप त्यहाँ शिक्षण सिकाइ क्रियाकलापहरू हुन्छन्। फेरि त्योभन्दा बच्चाले जे खोज्छ त्यो गर्ने होइन, त्यहाँभित्रको एउटा दायरा हुन्छ, सीमा र दायराभित्र विद्यार्थी त्यहाँ स्वतन्त्र रहन्छ र सिक्नको लागि ऊ आफै उत्प्रेरित भएर आउँछ भने त्यो बालमैत्री हो।
हजुर
र त्यसमा अर्को कुरो के हुन्छ भने जेन्डर र बायसका कुराहरू हुँदैनन्, भाषाको विविधता हुँदैन, त्यो दुविधा रहँदैन।
हजुर हजुर
र अर्को मुख्य कुरो त्यसमा प्यारेन्ट्सहरूको हरेक क्रियाकलापमा, एक्टिभिटीमा पनि सहभागिता रहन्छ भने त्यो विद्यालय हामीले सामान्य रूपमा बालमैत्री विद्यालय हो भनेर भन्न सक्छौँ।
हजुर
र बालमैत्री विद्यालयभित्र गरिने क्रियाकलाप सबै बालबालिकाका लागि अत्यन्त सहज र सरल हुन्छ।
हजुर। जस तपाईँको नेतृत्वमा तपाईँ आउन यो गल्याङ नगरपालिकामा आउन साथ यहाँले चाहिँ देशका विभिन्न क्षेत्रमा नमुना योग्य विद्यालयहरू भ्रमण गराइसकेपछि त्यो कुरालाई अनुसरण गरेर नमुना योग्य विद्यालयहरू अहिले बनिरहेका छन् यहाँले भन्नुभएको छ।
छन्।
त्यसपछि यहाँलाई कस्तो अनुभूति भयो?
अब हामीले गर्न खोजेको काममा सुधार आउनु, प्रगति आउँदा देख्दाखेरि आफूलाई खुसी लाग्नु स्वाभाविक हो।
हजुर
र त्यो खुसी देखाउन सरहरू पनि अत्यन्त उत्सुक हुनुहुन्छ। सर हामीले यो काम गरेका छौँ, आएर हेरिदिनुहोस्।
हजुर
अब केही हाम्रा समयका बाध्यताहरू, हाम्रा अफिसका कामका चापहरूले गर्दा केही ठाउँमा हामी पुगेका पनि छौँ र केही ठाउँमा पुग्न नसकेको अवस्था पनि छ।
हजुर
तैपनि सरहरूले अत्यन्त राम्रो गरेको, अहिले त यो सूचना प्रविधिले गर्दा सजिलो छ, हामीले हेर्छौँ, सरहरूले फेसबुकमा राख्नुहुन्छ, आफ्नो वेबसाइटमा राख्नु भएको छ, त्यसबाट हेर्दा पनि हामीलाई केही हामीले सन्तोष मानेका छौँ।
हजुर हजुर।
र तैपनि सुधार गर्नुपर्ने शिक्षामा त धेरै लामो छ। अब हाम्रो शैक्षिक इतिहास नै कति नै छ र लामो शैक्षिक इतिहास भएका देशहरूको हामीले हेऱ्यौँ भने पनि उनीहरूलाई शिक्षामा विकास गर्न कति लामो समय लागेको थियो भने अब हाम्रो त खासै 2007 सालभन्दा पछाडिको शैक्षिक इतिहास हो। अनि हाम्रा सामाजिक परिवेश, हाम्रा कानुन अनि हाम्रा व्यवस्थापन, यी सबै कुराले पनि हामीलाई केही जटिलता थपेको छ। तैपनि ती जटिलताहरू सबैलाई चिरेर पनि शिक्षणमा सुधार ल्याउनुपर्छ। शिक्षणमा सुधार ल्याउनु भनेको के हो भने विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्नु हो, विद्यार्थीलाई खुसी बनाउनु हो भन्ने मान्यता अनुरूप गल्याङ नगरपालिका पनि अगाडि बढेको छ। म यो कुरामा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र आगामी दिनमा हामीले गर्नुपर्ने शैक्षिक सुधारका कार्यक्रमहरूलाई सबैतिरबाट सुझाव सङ्कलन गर्ने, अभिभावकहरूका, हाम्रा शिक्षा समितिका लगायत सबैका र तपाईँहरू पत्रकार जस्ता महोदयहरूका कुराहरूलाई पनि हामीले सुनेर अब त्यसबाट देखिएका कमी कमजोरीहरूलाई हटाएर थप हाम्रो शिक्षालाई अगाडि बढाउनेमा हामी दत्तचित्त पनि छौँ, प्रयासरत पनि छौँ।
आदरणीय गुरु, तपाईँ साँच्चै सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ, हरेक कुरालाई चाहिँ सकारात्मक रूपबाट लिनुहुन्छ भन्ने सुनिन्छ। यसको सन्दर्भमा प्रश्न पारिदिनुहोस् न।
अब जस्तो सिकाउने मान्छे, अहिले हामीले गुरुकै प्रसङ्ग गरिहाल्यौँ, गुरु पूर्णिमाकै प्रसङ्गमा गुरु भनेको कस्तो व्यक्ति हो भन्दाखेरि अँध्यारोबाट उज्यालोतर्फ लैजाने व्यक्ति हो, जो सकारात्मक भएन, सिकाउन जानेन, नेतृत्व गर्न सकेन भने त सिक्ने मान्छेले कसरी सिक्छ?
हजुर हजुर
तपाईँ र मेरो बिचको सम्बन्ध जब अन्तर्क्रियात्मक हुँदैन, मनले मनलाई जित्न सक्दैन भने तपाईँले मसितबाट के लिन सक्नुहुन्छ? केही लिन सक्नुहुन्न।
हजुर
र मैले दिए जस्तो मान्छु तर तपाईँले लिनुहुँदैन। त्यस कारणले गर्दा दिने मान्छे, नेतृत्व गर्ने मान्छे जहिले पनि सकारात्मक हुनुपर्छ। आफ्ना समस्याहरूलाई हामीसित आएर हामीले भनेका छौँ, एउटा नारा हो, नगरपालिकामा आइसकेपछि शिक्षकहरूको उपस्थिति अत्यन्त गहन बनोस् भन्ने मेरो चाहना हो। फलानु विद्यालयको शिक्षक आउनुभयो भन्दाखेरि हाम्रा कर्मचारी साथीहरूले पनि सम्मानको दृष्टिले हेरुन्। त्यसको लागि त सबै चिज तयारीका साथ हुनु पर्यो। मेरो शिक्षकले कहीँ दिएर अन्तर्वार्ता दिन जानुहुँदै हुनुहुन्छ भने तयारीका साथ जानुहोस्, आफ्ना विषयवस्तुहरूलाई एकदम प्रष्ट ढङ्गले राख्नुहोस्।
हजुर।
हामीले उहाँहरूलाई यो ढङ्गले प्रेस गरिराखेका छौँ। त्यस कारणले हामी सकारात्मक नहुने हो भने त उहाँहरू कसरी त्यो प्रेरित हुनुहुन्छ भन्ने मान्यता हामीमा छ। त्यस कारणले हामीले हरेक काममा सकारात्मक ढङ्गले नै सोचेका छौँ र हामी सधैँ सकारात्मक नै रहन्छौँ। त्यो हाम्रो कर्तव्य नै हो।
आदरणीय गुरु, अर्को एउटा विशेषता पनि तपाईँसँग छ भन्ने सुनिन्छ कि तपाईँ जुन विद्यालयमा अनुगमन जानुहुन्छ, अध्ययन गर्नुहुन्छ र त्यहाँका शिक्षकसँग सामूहिक र व्यक्तिगत रूपमा पनि के कस्ता खालका समस्या छन्, त्यसले उहाँको जीवनमा शिक्षण सिकाइमा के कस्तो खालको प्रभाव पारेको छ, त्यसलाई पनि बुझ्ने प्रयास गर्नुहुन्छ भन्ने कुरा सुनिन्छ। यस सन्दर्भमा जानकारी गराउनुहोस्।
त्यो निरीक्षणको एउटा पद्धति पनि हो, सुपरिवेक्षणको एउटा पद्धति पनि हो।
हजुर
निरीक्षण र सुपरिवेक्षण दुवै आवश्यक हुन्छ। हामी निरीक्षणमा जाने बेलामा सम्भवतः पहिला क्लास कोठामै बस्न मन लाग्छ र विद्यालयको कम्पाउन्डभित्र हेरिसकेपछि कम्पाउन्डको अवस्था र त्यो विद्यालयको सरसफाइ कस्तो छ भनेर शौचालयमा पसेपछि थाहा हुन्छ र अब शौचालयमा पसेपछि कस्तो छ भन्ने थाहा हुन्छ र गइसकेपछि शौचालय, विद्यालय कम्पाउन्डका र कक्षा कोठा र विद्यार्थीका सिकाइका कुराहरूलाई हामीले छलफल गर्नु हाम्रो दायित्व पनि हो, हाम्रो कर्तव्य पनि हो, हाम्रो मुख्य काम नै त्यही हो।
हजुर हजुर हजुर
र त्यति हुँदाहुँदै पनि हामी जागिर खाने मान्छेहरू पनि छौँ, पेसा गर्ने मान्छेहरू पनि छौँ, शिक्षण गर्ने साथीहरू पनि हुनुहुन्छ। उहाँहरूका त्यो शिक्षणका समस्याहरू भन्दा केही व्यक्तिगत समस्याहरू पनि रहेका हुन्छन्।
हजुर
ती व्यक्तिगत समस्याहरूका पोकालाई फोन कतिलाई दगस मानिएको हुन्छ, कतिलाई लाज लागेको हुन्छ।
हजुर
त्यो अवस्थाबाट शिक्षकलाई अलि फरवार्ड पनि गराउनुपर्छ। हामीसित त्यसको अन्तर्मनका कुराहरू खोल्ने हामीलाई बनाउनु पनि पर्छ र हामीले दिएको प्रेरणाले ऊ उत्प्रेरित भएर थप काम गर्न ऊर्जा पनि मिल्नको लागि पनि हामीले त्यहाँ गइसकेपछि व्यक्तिगत समस्या पनि सोध्नुपर्छ। केही हामीले त्यसरी थाहा हुन्छ कि आफ्ना मनका कुराहरू समूहमा राख्न नचाहने, नभन्ने, नखोज्ने त्यस्तो समूह पनि छ। शिक्षक साथीहरू पनि हुनुहुन्छ, हामी पनि छौँ।
हजुर
कहीँ जाँदाखेरि एक्लै कसैलाई भन्न पाए हुन्थ्यो भने जस्तो हुन्छ। त्यस कारणले पनि व्यक्तिगत समस्याहरू पनि हाम्रो सोध्ने कर्तव्य पनि हो र सामूहिक रूपमा हामीले प्रेरणा दिने, उत्प्रेरणा दिने मुख्य काम हाम्रो हो र सुधार र राम्रा काम गरेका कुरालाई हामीले जहिले सदैव उहाँहरूलाई हौसला दिने र केही सुधार गर्नुपर्ने उहाँहरूका नराम्रा कामहरू पनि हुन्छन्, ती नराम्रा कामहरूलाई यी कुराहरू तपाईँले सुधार गर्नुपर्छ भनेर सकारात्मक ढङ्गले नै हामीले काम गरेका छौँ र गर्ने प्रतिबद्धता पनि हाम्रो हो।
हजुर
यसले नै सुधार ल्याउँछ कि हामी जति नम्र बन्यौँ, जति असल बन्यौँ, त्यो नै हाम्रो शिक्षकहरूले हामीसितबाट सिक्ने कुरो हो। अनि शिक्षकहरू जति नम्र, जति असल बन्नुभयो त्यो नै विद्यार्थीले सिक्ने हो र परिवार जस्तो बन्यो विद्यार्थीले परिवारबाट सिक्ने कुराहरू पनि संस्कारका कुराहरू त्यही हुन्। त्यस कारणले हामीले सबैलाई सबभन्दा पहिलो कुरो त संस्कार सिकाउन आफू नै असल बन्नुपर्छ, आफू नै संस्कारित बन्नुपर्छ भन्ने मान्यता पनि एउटै क्रम छ।
हजुर, जुन यो गल्याङ नगरपालिकाको शिक्षालाई गुणस्तरीय प्रभावकारी बनाउने अभियानमा आगामी दिनमा यहाँको भूमिका के रहनेछ, त्यस सन्दर्भमा जानकारी गराउनुहोस् न।
वास्तवमा गुणस्तरीय शिक्षा भन्ने बित्तिकै अत्यन्त च्यालेन्जिङको कुरो हो यो।
हजुर
अब गुणस्तर केलाई मान्ने, जुन वस्तुमा जे चिज हुनपर्ने हो त्यो नै हो गुणस्तर।
हजुर
अब जस्तो चिनीमा चिनी गुलियो भयो भने त्यो गुणस्तरीय भयो, अथवा चिनीको धर्म गुण गुलियो हुनु हो र त्यो गुणस्तरीय भयो।
हजुर
अब शिक्षा पनि के हो भने पाठ्यक्रमले निर्दिष्ट गरेका जुन सिकाइ उपलब्धिहरू हुन् ती सिकाइ उपलब्धिहरू पुरा हुने गरी विद्यार्थीले पाठ्यक्रमलाई निर्दिष्ट ढङ्गले समयमा पुरा गर्यो भने त्यो नै गुणस्तरीयता हो। अब गुणस्तरीयताको मापन अहिले अलिकति केही अभिभावकहरू र केही बुझेका मान्छेहरूमा पनि अलिक फरक खालको छ। अङ्ग्रेजी बोल्न जान्यो भने त्यो गुणस्तरीय भयो भन्ने हाम्रो सोचाइ पनि छ। वास्तवमा भाषा जान्नु गुणस्तरीयता होइन। भाषा त तपाईँले अङ्ग्रेजी मिडियममा नपढिकन नेपाली मिडियम पढेर एसई दिइसकेपछि 6 महिना राम्रोसित अङ्ग्रेजीको कोर्स लिनुभयो भने तपाईँ अङ्ग्रेजी फरक बोल्न सक्नुहुन्छ।
हजुर
त्यस कारणले भाषा मात्र गुणस्तरीयताको कुरो होइन। गुणस्तरीयता ल्याउन शिक्षण सिकाइले पाठ्यक्रमले निर्दिष्ट गरेका कुराहरूलाई कुन ढङ्गले सिकाइ गरेको छ भनेर थाहा पाउनु हो र त्यसलाई व्यवस्थित गर्ने कुरामा हामी लागि परेका पनि छौँ। र त्यसको लागि टिचर ट्रेनिङका कुराहरू, विद्यार्थीका अन्तर विद्यालय प्रतिस्पर्धाका कुराहरू अनि त्यसपछि विद्यार्थी प्रतिभा पहिचानका कुराहरूलाई ल्याएर उनीहरू समक्ष वक्तृत्व कला, हाजिरी जवाफ, यी विविध मनोसामाजिक परामर्शका कार्यक्रमहरू गरेर यो विज्ञानले दिएका आविष्कारहरूलाई देखाइदिने, सुनाइदिने, अनुभव गराइदिने र हाम्रा पाठ्यक्रमले दिएका विषयवस्तुहरूलाई पहिचान गराइदिने, देखाइदिने र त्यसबाट सिक्ने सिप कुन चाहिँ हो भनेर हामीले बाटो देखाइदिने काम गरियो भने नै अब त्यहाँबाट गुणस्तरीयता खोज्ने कामको सुरुवात हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, जस तपाईँ गुणस्तरीयता कायम गर्नका लागि र यो गल्याङ नगरपालिकाको शिक्षालाई व्यवस्थित गर्ने सन्दर्भमा आज मात्रै पनि यहाँहरू त्यो मावि तहको शिक्षक प्रहरूसँग छलफल गरेका कुराहरू छन्। यहाँले अब अझै प्रभावकारी बनाउने सन्दर्भमा छलफलका विषयहरू के रहे यसको सन्दर्भमा
यसो आज शिक्षा समितिको बैठक, प्रहरको होइन, शिक्षा समितिको बैठक हो, गल्याङ नगरपालिका शिक्षा समितिको बैठक आज यही शिक्षाकै यो कोभिडले विशेष असर पारेको अवस्थामा हामीले शिक्षा समितिको बैठक पनि आज गऱ्यौँ र शिक्षा समितिको बैठकले अब सबै विद्यालयमा शिक्षकहरूलाई उपस्थिति हुने र विद्यार्थीलाई वैकल्पिक ढङ्गबाट कसरी सिकाउन सकिन्छ, केन्द्रबाट निर्दिष्ट गरेका कुराहरू मात्र होइन, हाम्रा शिक्षकहरूसँग पनि विविध प्रतिभाहरू छन्, ती प्रतिभाहरूलाई वैकल्पिक ढङ्गले शिक्षण सिकाइ गर्ने र विद्यार्थी समक्ष पुर्याउने भनेर हामीले आज निर्णय गरेका छौँ।
जे त्यो सन्दर्भमा जानकारी गराउनुहोस्। हजुर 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 हजुर
त्यसको लागि सबभन्दा मुख्य कुरो सामाजिक दूरी कायम गर्ने र सुरक्षालाई प्रमुख रूपमा राख्ने र विद्यार्थीहरूलाई हामीले विभिन्न आमा समूहका भवनमा, विभिन्न अथवा चौतारीमा, पानी नआएको अवस्थामा चौतारीमा अथवा कसैको घरको पटामा राखेर अब 10 देखि 12 जनासम्म, 8 देखि 12 जनासम्मको समूहमा राखेर सामाजिक दूरी कायम गरेर शिक्षण सिकाइका कुराहरूलाई अगाडि लैजाने भनेर शिक्षा समितिले निर्णय गरेको छ।
हजुर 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 हजुर
र मैले आज यही कार्यक्रमबाट पनि सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई र शिक्षक मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, शिक्षा समितिको निर्णयलाई हामीले अत्यन्त सबल ढङ्गले र अत्यन्त सजग ढङ्गले सामाजिक दूरी कायम गरौँ र विद्यार्थीहरूको सुरक्षा प्रमुख कुरो हो। अहिलेको आवश्यकता भनेको जोगिनु ठुलो कुरो हो, त्यो सुरक्षालाई प्रमुख मानौँ र विद्यार्थीहरूलाई शिक्षक सँगसँगै छ, नगरपालिका सँगसँगै छ। अब हामीले सोचौँ न, तल्लो घरको विद्यार्थी गाँजा खायो अथवा केही खाएर बिग्रियो भने उपल्लो घरको अभिभावकले फलानुको छोरो बिग्रेछ भनेर अनुभूति गर्ने कि अब त्यसको सङ्गतले मेरो छोरो पनि बिग्रन्छ भनेर अनुभूति गर्ने टेकराम सर?
हजुर।
त्यस कारणले तल्लो घरको छोरो बिग्रँदाखेरि अब मेरो माथिल्लो घरको छोरो पनि बिग्रन सक्छ भन्ने अनुभूति गराउनु परेको छ हामीले अभिभावकलाई। अहिले कसरी बसेका छन् हाम्रा विद्यार्थीहरू भन्ने कुरो त गाह्रो छ नि त सबैलाई सबै बताउनलाई।
हजुर हजुर
त्यस कारणले त्यो अवस्था पनि नआओस्, विद्यार्थीहरूलाई जमघट गराउने र शिक्षण सिकाइका कुराहरू, मनोसामाजिक परामर्शका कुराहरूलाई र हाम्रो मन्त्रालयले अथवा नेपाल सरकारले तोकेका वैकल्पिक विधिहरू मध्येमा पनि हाम्रा शिक्षकहरूबाट थप नयाँ प्रविधिहरू, नयाँ केही विधिहरू छन् भने त्यसलाई उपयोग गर्नको लागि हामीले अनुरोध गरेका छौँ र शिक्षा समितिले पनि अनुरोध गरेको छ। अब हामी कतिन्जेलसम्म लकडाउन भनेर बस्ने त? हामी त वेतनधारी पनि हौँ शिक्षकहरू, हामी कर्मचारीहरू, र असार 1 गतेबाट त अब सरासर अड्डाहरू खुलिसकेका छन्।
हजुर हजुर
त्यस कारणले शिक्षकका पेसागत सङ्घ सङ्गठनहरूले पनि भनिसक्नु भएको छ, अब हामी पनि के गरेर बस्ने त, केही नगरिकन बस्न हुँदैन। शिक्षक भनेको समुदायको आँखा हो, नेत्र हो, त्यसले देखाउन पर्यो भन्ने मान्यता सङ्घ सङ्गठनले पनि देखाइसकेको, आह्वान गरिसकेको अवस्थामा हामीले पनि सम्पूर्ण शिक्षकहरूलाई अनुरोध र आह्वान गर्छौँ र तपाईँहरूसँग भएको प्रतिभा वैकल्पिक विधिका उपयोगहरू गर्नुहोस्, विधि उपयोग गर्नुहोस् र आफ्नो छरछिमेकमा अथवा आफ्नो विद्यालयको क्याचमेन्ट एरियाभित्र रहेका विद्यार्थीहरूलाई व्यक्तिगत भेटघाट, समूहगत भेटघाट गराउनुहोस्। र अहिले यो अवस्था महामारी शान्त नभइसकेको अवस्था भएको हुनाले हामीले विद्यालयमा पठन पाठनका कुराहरूलाई नगर्नको लागि अनुरोध गरेका छौँ। कसैले पनि गर्ने होइन विद्यालयमा पठन पाठन। अब सानो सानो समूहमा आज जाने, केही होमवर्कहरू दिने, जस्तै नेपाली विषय पढाउने सरले दिन सक्नुहुन्छ कोभिड-19 को बारेमा तिमीलाई लागेका कुराहरू 150 शब्दमा नबढाइकन निबन्ध लेख भन्यो भने त्यो पाठ्यक्रम अन्तर्गत पर्छ कि पर्दैन? पर्छ। अब सामाजिकमा पनि विभिन्न देशहरूमा कोभिडले पारेको प्रभाव कस्तो देखिएको छ र यसबाट मृत्यु हुनेको सङ्ख्या कस्तो छ र यसले भोलिका दिनमा के प्रभाव पार्न सक्छ भनेर सामाजिकमा पनि यो विषयवस्तु सान्दर्भिक हुन सक्छ।
हजुर
प्रोजेक्ट वर्क बनाएर ल्याउन सक्छ विद्यार्थीले, कसरी कहाँबाट सुरु भयो, यसको उद्गम स्थल कहाँ हो, कति मान्छेहरूलाई यसले प्रभावित गरेको छ, कति सङ्क्रमित भएका छन्, कति मरे, अनि हाम्रो देशको अवस्था के छ भनेर एउटा प्रोजेक्टको रूपमा बच्चाले बनाएर ल्यायो भने सिकाइ त्यही भएन र।
हजुर हजुर
आखिर सिकाइ भनेको खालि किताबका लाइन लाइन पढ्ने र पाना पाना पल्टाउने मात्र सिकाइ होइन।
हजुर
सिकाइ भनेको उसले भित्रबाट जागरण ल्याएर अहिले चलेको विषयवस्तुलाई, वातावरणलाई पनि बनाएर देखाउन सक्यो भने त्यो पनि सिकाइ हो। सिकाइको सिद्धान्तले नै यही कुरो बोल्छ नि त, होइन?
हजुर हजुर। धन्यवाद, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो निजामती क्षेत्रमा लाग्ने प्रेरणा कोबाट पाउनुभयो?
अब यो निजामती क्षेत्रको प्रेरणा, यो शिक्षातर्फैको निजामतीमा लाग्ने प्रेरणाहरू मेरा आदरणीय विद्यालय निरीक्षक सरहरू हुनुहुन्थ्यो। म शिक्षक थिएँ टेकरामजी पहिला।
हजुर
शिक्षक हुने बेलामा मेरो घर कस्तो ठाउँमा थियो भने पोखराबाट धेरै विद्यालय निरीक्षकहरू जाँदा बास बस्ने ठाउँ पर्थ्यो मेरो घर।
हजुर
लगभग धेरैजना विद्यालय निरीक्षकहरूसँग मैले सम्पर्क गर्न पाएको थिएँ।
हजुर
अब नामै भन्नुपर्दा पनि स्याङ्जामा बस्नुहुन्थ्यो एकजना हाम्रो अनन्त लम्सालजी हुनुहुन्थ्यो, मोती पौडेल सर हुनुहुन्थ्यो, अहिले शिक्षा के अरे यो गण्डकी प्रदेशको मुख्य सचिव भएर निस्कनुभयो लक्ष्मीराम पौडेल सर।
हजुर हजुर
उहाँहरूका सङ्गतले गर्दा यो निजामती कर्मचारीतर्फ आउने मलाई प्रेरणा मिले हो। म पनि पहिला शिक्षक थिएँ, माध्यमिक तहको गणित विषयको शिक्षक थिएँ र उहाँहरू त्यो विद्यालय निरीक्षण गर्ने क्रममा आउँदाखेरि उहाँहरू सबैजना मेरो घरमा गएर बस्नु भएको छ र अनि उहाँहरूकै प्रेरणा, उहाँहरूकै हौसला, अनि उहाँहरूले त्यो पाठ्यक्रम उपलब्ध गराइदिनु भएको थियो।
हजुर हजुर
अनि त्यहीबाट नै म आफूले ए पढ्नुपर्ने रहेछ है भन्ने एक किसिमको मलाई हौसला मिलेर मैले लोकसेवा आयोगतर्फ आकर्षण भएर पढेँ हुँ। र म आज उहाँहरूलाई पनि मैले एउटा गुरुको रूपमा लिएको छु कि यो सेवामा म छिरेँ नि, छिरेपछि मलाई देखाइदिनु भयो नि त, उहाँहरूले बाटो देखाइदिनु भयो, त्यसर्थ पनि मैले उहाँहरूलाई गुरुको रूपमा लिएको छु र हार्दिक नमन पनि गर्न चाहन्छु मैले त्यहाँ सरहरूलाई पनि, यो सुन्नु भएको छ भने पनि।
हजुर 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 हजुर। जे जुन पेसामा लाग्नु भएको थियो त्योमा सन्तुष्ट हुनुहुन्छ?
हजुर, होइन, आफू सन्तुष्ट हुनुपर्छ। आफू सन्तुष्ट भइएन भने आफूले गरेका कामको जस पनि पाइँदैन, अपजस पनि पाइँदैन र त्यसले आफूलाई जीवनभरि पिरल्छ। त्यस आफूले जे काम गरिएको छ ढुक्कसित गर्ने, सुखसित गर्ने, प्रष्टसित गर्ने, भएका कुराहरूलाई प्रष्ट राख्ने, यो गरियो भने शान्ति पनि हुन्छ, सुखी पनि हुन्छ।
हजुर हजुर, धन्यवाद, यहाँलाई हार्दिक धन्यवाद दिँदै अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरू हामीलाई देश विदेशबाट, युट्युबबाट अनि हाम्रा अभिभावकज्यूहरू, गल्याङ नगरका विभिन्न शाखा एवं व्यक्तिहरू जो हामीसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूले हेर्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण महानुभावहरूमा अहिले मैले के अनुरोध गर्न चाहन्छु भने यो महामारीको अवस्था छ। महामारीको अवस्थामा हामी सबैले सबभन्दा पहिलो सुरक्षाका अवयवहरू अपनाउनुपर्छ। हामी सबभन्दा पहिला सुरक्षित बनौँ। सुरक्षित बनिसकेपछि अरू सबै हाम्रा दैनिक जीवनयापनका कार्यक्रमहरू, दिनचर्याहरू सञ्चालन गरौँ, सेवाहरू सञ्चालन गरौँ। पहिला हामी सुरक्षित रहौँ। त्यस्तै विद्यालयका शिक्षण सिकाइका कुराहरूलाई पनि सबभन्दा पहिला हामी विद्यार्थी र शिक्षक सुरक्षित बनौँ। हामी सुरक्षित बनिसकेपछि बल्ल शिक्षणका क्रियाकलापहरू अगाडि लैजाउँ र अब त्यत्तिकै लकडाउन भनेर बसिराखेर पनि हामी हुँदैन र अब यसलाई पनि एउटा यो चुनौतीलाई अवसरको रूपमा लिएर थप नयाँ विधि र नयाँ वैकल्पिक विधिहरूको प्रयोग गरौँ र हाम्रा विद्यार्थीहरूलाई खुसी बनाऊँ र तिनको भविष्य उज्जवल बनाउनेतर्फ लागौँ। मैले सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, जनप्रतिनिधिज्यूहरू, कर्मचारी, मेरो आदरणीय हाकिम साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू र मेरो टिम राजेन्द्र सर, हिमलाल सरहरू जो हुनुहुन्छ उहाँहरू र सम्पूर्ण प्रधानाध्यापकज्यू एवं शिक्षक मित्रहरू सबैसँग मेरो र अभिभावकज्यूहरूसँग पनि मेरो हार्दिक अनुरोध छ, पहिला हामी सुरक्षित बनाउँ, हाम्रा विद्यार्थीहरूलाई सुरक्षित बनाउँ, बालबालिकाहरूलाई सुरक्षित बनाउँ र त्यसपछि आफ्ना आफ्ना टोलमा सुरक्षित ढङ्गले सिकाइका लागि तयार गरौँ। हाम्रा सरहरू सबै टोलमा आउनुहुन्छ, तपाईँहरूले पनि आफ्ना बालबच्चाहरूलाई सुरक्षित ढङ्गले टोलमा लैजानुहोस्, सिकाइलाई अगाडि बढाउँ। मेरो यही नै यहाँहरूसित कामना छ भन्दै मेरा कुरा पनि।
धन्यवाद आदरणीय दर्शक महानुभावहरू, आज विशेष गरेर गुरु पूर्णिमा र त्यही सन्दर्भलाई टेकेर, त्यही सन्दर्भलाई लिएर आज हामी गल्याङ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख आदरणीय गुरु केदारराज आचार्यज्यूलाई हामीले हाम्रो स्टुडियोमा निम्त्याएका थियौँ। उहाँसँग आज विशेष गुरु पूर्णिमा सँगै यो गल्याङ नगरपालिका शिक्षा शाखाले गरेका विभिन्न गतिविधि सँगै अहिले पछिल्लो समयमा कोभिड-19ले हाम्रो विद्यालय क्षेत्रमा पारेको प्रभावका सन्दर्भमा जानकारी गराउनुभयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद टिकराम सर, यो अवसर दिनुभयो। गुरु पूर्णिमाको अवसरमा अब गुरुहरूप्रति हार्दिक वन्दना गर्दै म यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। हामी आगामी दिनमा यस्तै यस्तै विषयवस्तुहरू लिएर उपस्थित हुने बाचा गर्दै आज हाम्रो स्टुडियोमा गल्याङ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख आदरणीय गुरु केदारराज आचार्यज्यू हुनुहुन्थ्यो। उहाँलाई पनि हार्दिक हार्दिक समय दिनुभएकोमा उहाँलाई हार्दिक धन्यवाद दिँदै प्राविधिक मित्र ऋतिक पाण्डेका साथ म प्रस्तुता टिकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।